हुनाले त दाजु?
यो थप पानी छ नि तपाईँको, थप पानी जान्छ कि तपाईँको यो।
हजुर,
ए अझ नि फोहोरमल यो निशाने अलिअलि फोहोर थिएन तपाईँको, फोहोर अहिले केही छैन फेरि।
आँपगाछीबाट गएर। ओहो
अब अहिले त सफा क्लियर, अब चाहिँ अब त्यस्तो मान्छे नै आउँदैन अहिले।
हजुर, अहिले फेरि सबै नगर प्रहरी खटाइदिनु भएको छ होइन दाजु?
अब त हजुर हजुर एकदम। अहिले त जङ्गल पनि अब राम्रो भइसकेको छ तपाईँको।
घाँसपातहरू काट्न दिनु भएको छैन अहिले होइन?
घाँसपात घाँस दाउरा अब गाईबस्तु बाख्रा बन्द भएपछि आफै हुँदो रहेछ क्या तपाईँको। ऊ सबै अब चाहिँ नि हरियो परियो हेर्नुहोस् न,
त्यही त कस्तो राम्रो हेर्नु न होइन। मेयर साहबले कालो जङ्गल हरियो जङ्गल बनाउँछु भन्दै हुन्थ्यो, साँच्चै जङ्गल भइसकेको छ होइन दाजु?
भइसक्यो भइसक्यो।
भनेपछि यहाँ घाँस दाउरा पनि रोकिएको छ,
अब एक दुई वर्ष पछाडि त अब फल्न थाल्यो, अब फलफुल फेरि तपाईँको।
फलफुल फेरि फल्न थाल्छ होइन दाजु?
ऊ त्यो अम्बक पोहोरदेखि नै फलेको तपाईँको। अब अहिले चाहिँ अब अम्बक मात्रै नभएर अब त्यो ऊहरू पनि आँप पनि फल्छ होला तपाईँको। अब आँप लिची भयो, अब यो एभोकाडोहरू अब अलिक टाइम लाग्दो रहेछ।
हजुर, ओहो, आँप भयो, लिची भयो होइन, एभोकाडो भयो।
आँप त
एभोकाडो चाहिँ 3 वर्ष जस्तो, 3 वर्ष पछाडि फल्छ।
हजुर अब 2 वर्ष भइसक्यो। ऊ यत्रो यत्रो ठुल्ठुलो रुखै भइसक्यो नि तपाईँको।
हजुर, अनि अनि भनेपछि
अब एक डेढ वर्षपछि त फल्छ होला हजुर।
फल्छ भनेपछि कसरी हेर्नुहुन्छ मेयर साहबको भिजनलाई?
एकदम चाहिँ म त अब खुसी छु।
हजुर,
भिजन उहाँको चाहिँ अब देखेर अब मैले त भनेको पनि हो, उहाँको अब भिजन मन परेको पनि थियो होइन।
हुन्छ, तपाईँहरूले अनि थाहा पाइहालिन्छ।
थाहा पाइहाल्छ पानी पर्ने त अब पहिल्यै अब ऊ हुन्छ नि त तपाईँको।
हजुर,
अब यो खोताले भनेर धेरै नै खोतालेको थियो भित्रभित्रसम्मै।
ए हजुर, त्यहाँनिर चाहिँ हाम्रो खोला बगिरहेछ सलल सलल।
भित्र।
र यहाँ चाहिँ हाम्रो खोलाको कामहरू गर्दै हुनुहुन्छ हाम्रो दाजुहरू, र यतानिर काम गर्दै हुनुहुन्छ। ल सबैजनालाई नमस्कार है, नमस्कार। ल भनेपछि तपाईँहरूले आज यहाँनिर काम गर्नुभयो? ल यसरी यहाँनिर चाहिँ अभि अभि काम गर्नुभएको रहेछ है। ल ल भित्ता भित्ता हुनुहुन्छ हामीसँग सन्तोष दाजु। दाजु नमस्कार।
नमस्कार।
भनेपछि यहाँनिर तपाईँहरू काम गर्दै हुँदो रहेछ, के काम गर्दै हुनुहुन्छ, किन गर्नुभएको, त्यस विषयमा थोरै जानकारी दिनुहोस् न।
ए यो चाहिँ अब पोहोरको बाढीले मुनिबाट खतालिएको थियो।
हजुर,
अब यो खोताले भनेर धेरै नै खोतालेको थियो भित्रभित्रसम्मै।
ए हजुर,
भित्रभित्र प्याक गरेर मसला लगाएर प्याक गरेर वाल जसोको त्यस्तै बनाउन खोजेको हो।
ए पहिलाको जस्तो छ त्यस्तै भनेपछि खोदाल्नु पाएन, पानी पस्नु पाएन, पानी पस्यो भने चाहिँ यतानिर माथिको ठाउँ के अरे झर्छ भनेर तपाईँहरूले भिर।
हजुर। यो झऱ्यो भने त माथि धेरै नै क्षति पुऱ्याउँछ।
भनेपछि यो माथि हाम्रो खानेपानीको ट्याङ्की पनि छ होइन?
खानेपानी ट्याङ्की छ
कति 1 नम्बर ट्याङ्की होला होइन दाजु?
होइन, खर्दो 3 नम्बर ट्याङ्की।
3 नम्बर ट्याङ्की।
हजुर।
1 नम्बर ट्याङ्की चाहिँ कहाँ छ दाजु?
1 नम्बर इन्टेक चाहिँ सर्दुलाई भन्छ, अनि 2 बानेटर 2 नम्बर भन्छ, अनि यो खर्दुलाई चाहिँ 3 नम्बर भन्छ।
हजुर हजुर हजुर। भनेपछि थुप्रै मुहानहरू, थुप्रै ट्याङ्कीहरू रहेछ नि यहाँ खानेपानीको ट्याङ्कीहरू।
रिजर्भ ट्याङ्कीहरू हुने ट्याङ्कीहरू चाहिँ हाम्रो ठुल्ठुलो चाहिँ दुईवटा यहाँनिर, के अरे बानेटारको र यो।
ए बानेटारको र यो।
हजुर।
त्यसपछि कुन चाहिँ दाजु? त्यसपछि यो हाम्रो यो हो कि कुन हो, हाम्रो श्रमदान ट्याङ्की हो कि?
यहाँको भन्नुभएको?
हजुर।
यहाँको पनि यो पनि ट्याङ्की नै हो। यसमा पनि एक ट्याङ्की 3,00,037 लिटर चाहिँ यहाँ पनि रिजर्भ गर्न सकिन्छ।
भनेपछि माथिबाट हाम्रो सर्दुबाट आएको पानी माथि बानियाटार ट्याङ्की, एउटा ट्याङ्की।
बानेटार।
त्यसपछि यो हाम्रो सर्दु खर्दुको चाहिँ हाम्रो यो 2 नम्बर ट्याङ्कीमा हो, 3।
खर्दुको चाहिँ यहाँ मात्रै,
त्योभन्दा माथि अरू ट्याङ्की छैन,
माथि चाहिँ ट्याङ्की छैन, इन्टेकहरू छ, कलेक्सन च्याम्बरहरू छ।
इन्टेकहरू छ। ओहो, अहिले पानीको होइन कतिको समस्या छ त दाजु धरानतिर पहिलाको तुलनामा के छ?
पहिलाको हेरी त अहिले अलिक केही मात्रामा धेरै नै सहज भएको छ। यसपालि त्यति साह्रो
समयमै आएन, समयमै वर्षा भयो होइन।
कम्प्लेनहरू समस्याहरू आएन जस्तो लाग्यो। समय
त्यसमाथि अब हाम्रो कोकाको पार्ट 2 र पार्ट 1 पनि आइसकेको छ होइन, थप गरेको छ।
त्यो पनि थप भएको छ, त्यसले पनि धेरै सहयोग भयो।
र दाजु यहाँतिर त पुर्नु भयो, यसरी बनाउनु भयो भने चाहिँ अरू ठाउँ पनि त होला नि, के छ अरू ठाउँ चाहिँ तपाईँहरूले गरिसक्नु भएको छ कि के चाहिँ यति मात्रै हो?
छैन, अब भोलि ऊ त्यो दुलो टालिन्छ, त्यो दुलो टालेर यहाँ अब यो सकिएपछि अनि यहाँबाट यो ठुलो ढुङ्गादेखि तलतिर बनाउँदै बनाउँदै जाने हो।
ए हजुर हजुर। ए ठुलो ढुङ्गादेखि तलतिर
त्यो ग्याबिनको चेप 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 बनाउँदै पुलसम्मै पुग्नुपर्ने छ।
तलको पुलसम्मै पुग्नु पर्नेछ।
पुलको माथि।
ओ तपाईँहरूको काम चाहिँ अहिले यतातिर छ भनौँ न होइन।
हजुर।
ल दाजु हिजोदेखि सुरु गर्नुभएको हो?
अस्तिको दिनदेखि नै यो जुन यो माथिबाट त्यो के अरे पानी चिप्लो बनाएको थियौँ नि, हो त्यहाँ मात्रै 2 दिन लाग्यो।
अस्ति? हजुर। ए त्यहाँ मात्रै 2 दिन लाग्यो।
एक दिन चाहिँ मुनि जग पिसिसी ढलाइ गरेर छोड्नु पऱ्यो, अर्को दिन वाल गर्नु पऱ्यो। त्यो पानी माथिबाट धमिलो आयो भने वास आउट भइहाल्छ, त्यसलाई चाहिँ हतार हतार गर्दा पनि 2 दिन लाग्यो।
ए भनेपछि यहाँ यो त्यो कहाँको पानी आउँछ यहाँ चाहिँ?
पिसिसी
त्यो माथि ट्याङ्क ए वास हाउसबाट हो?
यो वास आउट यो माथि त्यहाँ दुईवटा पाइप छ यो झ्यासभित्र
हजुर हजुर। ए माथि ट्याङ्कीको?
ट्याङ्कीको, त्यो के अरे माथि धमिलो आउने बित्तिकै तल बजार नपठाएर यहीँ फ्याल्ने हो क्या।
हजुर। ए ए हजुर हजुर।
अनि त्यसले गर्दाखेरि चाहिँ त्यहाँनिर चाहिँ डेन्जरै हुन्छ। अब त भयो, अब सेट भइसक्यो,
अब त सेभ भइसक्यो, सेट भइसक्यो होइन?
सेट भयो।
ओहो। भनेपछि योभन्दा अगाडि चाहिँ यो भनौँ न भित्ताहरू वालहरू प्रोटेक्सन गर्ने कामहरू चाहिँ पहिला यो ट्याङ्की बनाउँदाखेरि नै यो गर्नुभएको रहेछ हो कि कसो?
होइन होइन, पोहोर परारको साल हो हामीले बनाएको यो उयो त्यो उयो माथि सेतो टल्केको छ नि, त्यो टल्केकोदेखि तल भुइँसम्मको वालै हो।
ए हजुर हजुर।
अनि त्यसपछिबाट यसमा लगाइएन, त्यो बनायो। अनि यो जुन यो ग्याबिन ठाडो परेको छ नि, यो ठाडो परेको ग्याबिनदेखि माथिबाट स्लोप आएर यो ठाडो परेको सिधै यो वाल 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 सबै परारको साल लगाएको हो मेयर साहब आइकन।
ए ए मेयर साहब आइसकिकन लाउनु भएको है?
यता ठुलो भङ परेको थियो, मान्छे लुकीडुम खेल्ने खालकै थियो नि, मान्छे लुक्ने खालको
ए ए हजुर हजुर। ओहो।
परारको साल लगाएको थियो।
परालको साल लाउनु भएको थियो।
अनि त्यो परारको साल लगाएको भएर त्यसरी कुनै कुनै ठाउँमा चाहिँ जगमा अलिअलि खोदालिदिएको छ कि, अनि हो त्यसलाई चाहिँ मेन्टेनेन्स गर्नुपर्ने।
हजुर हजुर। भनेपछि मासतिर चाहिँ गर्नुपर्छ पर्दैन? मासतिर चाहिँ के छ दाजु योभन्दा मासतिर चाहिँ?
माथितिर अहिले हामी मुहान बनाउँदैछौँ, 1 नम्बर इन्टेकको मुहान, त्यो के अरे नालातिर यसो अलिअलि त्यहाँनिर पनि छ वालहरू लाउनु पर्ने।
ए
त्यहाँभन्दा पहिला यता चाहिँ गरिहाल्नु पऱ्यो।
अलिक इम्पोर्टेन्ट देख्यो होइन? भनेपछि अलिक पानी आयो भने वर्षा अब छिट्टै यसपालि त सुरु भएको छ होइन?
हजुर,
एकदमै दाजु हुन्छ, धन्यवाद, thank you.
हस्, धन्यवाद।
महानुभावहरू हो, अब चाहिँ म तपाईँलाई श्रमदान ट्याङ्कीतर्फ लगिरहेको छु। भिडियो अझै पनि हेरेर साथ दिनु होला। र यहाँको वासआउट चाहिँ कता पो निस्किँदो रहेछ तपाईँलाई देखाउनु पऱ्यो भनेको यहाँ छ। यहाँ हाम्रो श्रमदान ट्याङ्कीको वासआउट चाहिँ यहाँनिर छ। पानी चाहिँ जमिलो आयो भने चाहिँ यहाँबाट पठाइदिनुहुन्छ। यहाँबाट हाम्रो दाजुले खोलेर प्रोटेक्सन वाल पनि लगाउनु भएको छ पानी यता नजाओस् भनेर अघिल्लो सालहरू। र यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ हाम्रो श्रमदान ट्याङ्की। वाउ, कस्तो दामी हो। धेरै समय पछाडि फेरि आएँ। हाम्रो दाजु पनि हुनुहुँदो रहेछ। नमस्कार नमस्कार नमस्कार। गेट खुल्लै छ?
गेट खुलै छ हजुर।
ए ल, आज चाहिँ हाम्रो श्रमदान ट्याङ्की भिजिट गर्नु पर्यो हाम्रो दर्शकहरूलाई। र यसरी यसरी फुलहरू रोपेका छन् र यहाँनिर अम्बकहरू पनि फल्न थालेको छ। बगारहरू त्यत्रो भइसक्यो, हरियाली भइसक्यो छ भक्कै। र केरा फलेर पनि खाइसक्नु भएको छ। प्लान्टहरू अलैँची पनि थुप्रै बोट बिरुवाहरू छ है। र धेरै समय पछाडि आउँदाखेरिको अवस्था हाम्रो श्रमदान ट्याङ्की, यो चाहिँ श्रमदान ट्याङ्की हो। र यसै गरेर ल यहाँदेखि चाहिँ म प्रवेश गर्छु र तपाईँलाई आज यहाँनिरको विषयमा हाम्रो दाजुसँग केही छोटो कुराकानी गर्छु। भिडियो हेरेर साथ दिनु होला। यहाँ चाहिँ सबै जति पनि हाम्रो दाता हुनुहुन्छ, दाताको नाम चाहिँ यहाँनिर नाम र कति दिनुभएको छ पैसा यहाँनिर यसरी शिलालेखमा लेखिएको छ। यसरी। र यहाँनिर चाहिँ यहाँनिर कति यसको क्षमता भन्दाखेरि चाहिँ 2,37,000 लिटरको। र यहाँ मासतिर अब जाँदैछु। हाम्रो दाजुले माथि पानी हेर्दै हुनुहुँदो रहेछ। पानी कुन खोलाबाट कति आएको रहेछ त्यो पनि हजुरलाई म देखाउने छु। ल यसै गरेर ल ट्याङ्की। ल दाजु पानी हेर्दै हुनुहुन्छ?
हजुर,
ल ओहो, ल हेरौँ त, हामी पनि हाम्रो दर्शकहरूलाई पनि देखाउँ कस्तो कति आइरहेको रहेछ
अहिले बढ्दैछ,
पानी। कस्तो छ अहिले? बढ्दैछ दाजु?
बढ्दैछ।
बढ्दैछ। ओहो, ए
यो खर्दु निशाने त्यो
सर्दु फर्दु यो सानो बिचको, अनि यता चाहिँ आएन त, यो चाहिँ आएन त।
हजुर, यो सानो खर्दु हजुर निशाने हजुर। यो ड्यामले अब उता पारिपट्टि जान्छ नि तपाईँको यो पानी त
ए अँ ल, हाम्रो निशानेबाट पनि ठुलै आएको रहेछ है दाजु, सर्दुबाट पनि ठुलै आएको रहेछ।
निशाने र हजुर अब बढ्दैछ अब।
फर्दुको चाहिँ अलिक सानो आएको रहेछ।
खर्चको छैन तपाईँको, त्यही त 1 इन्ची जति मात्रै छ।
ए भनेपछि यो चाहिँ ड्यामले
यो र यो दुईवटा अनि अब यसको
खर्सानी।
राम्रै। हजुर, यहाँ यो मुनि छ, उयो आरा भवन मुनि हालेको छ एउटा, अनि पुलनिर एउटा, अनि तल सिमले दोकानमा एउटा छ।
हजुर।
त्यस्तै यत्रो यत्रै पाइप हालेको छ तपाईँको, 3 इन्ची 3 इन्ची।
ए ल, भनेपछि पानी आइरहेको रहेछ होइन दाजु?
हजुर, राम्रै आइरहेछ
राम्रै आइरहेको रहेछ।
अब पानी पर्दैछ, अब हजुर बढ्दैछ तपाईँको।
भनेपछि पानी बढ्दैछ। आज पनि पानी पर्नु लागेको छ दाजु होइन? तपाईँ यतै हुनुहुन्छ?
बिहान त परिसकेको थियो तपाईँको।
बिहान त राति चाहिँ त निभाउनु आउनुभयो,
हजुर, आज निभाएन हजुर, आज त राति परेन, बिहान परेको थियो।
त्यति ठुलो परेन।
बिहान चाहिँ अब तलतिरको एकछिन निभाएँ अनि फेरि लगाइदिएको।
हजुर। ए फेरि लगाइदिनु भयो।
हजुर, यहाँ त निभाउनु परेन तपाईँको, यो त माथि आएन, तलतिर चाहिँ आएको थियो।
ए आएन। हजुर हजुर।
अनि एकछिन निभाएँ, फेरि सफा भएपछि फेरि लगाइदिएको।
भनेपछि यो हाम्रो के अरे ए भनौँ न फिल्टरवाला ट्याङ्की, सबै फिल्टरवाला छैन दाजु?
हजुर, यो त फिल्टरै छ,
सबै हामीले देखाइरहेको छौँ। अझ चाहिँ नहेर होला, जति पनि हाम्रो अस्ति पनि भिडियोहरूमा देख्न सक्छौँ र फिल्टर गरेर चाहिँ यता जान्छ।
फिल्टरै छ।
भनेपछि अहिले पानीको समस्या त्यति छैन धरानमा।
छैन हजुर, अहिले त राम्रै होला, यहाँबाट त पानी राम्रै गइरहेछ।
हजुर हजुर हजुर। भनेपछि यहाँदेखि पानी यो के अरे यहाँ जम्मा हुँदैन, यहाँ सरल पठाइदिनु भएको छ।
हजुर, पुरै गइरहेछ हजुर,
ए गइरहेको छ।
24 घन्टा गइरहेछ तपाईँको यो पानी।
यहाँको पानी चाहिँ कहाँ कुन कुन ट्याङ्कीमा जान्छ दाजु?
यो स्वस्तिका चोक हजुर।
स्वस्तिका चोक, यही स्वस्तिका चोक मात्रै जान्छ यहाँको पानी?
हजुर, यो 16 नम्बर स्वस्तिका चोक। अब त्यहाँबाट फेरि बाँडफाँड हुन्छ तपाईँको, त्यहाँबाट त्यो ट्याङ्कीमै जान्छ नि त तपाईँको।
ए हजुर हजुर।
त्यो ट्याङ्कीबाट फेरि बाँड्ने मान्छे त्यहाँ अर्कै छ।
ए ए तपाईँ चाहिँ पठाउने मात्रै हुनुहुन्छ?
अब यहाँ म त पठाउने मात्रै, हजुर, मैले बाँड्नु पर्दैन, उहाँहरूले नै बाँड्नुहुन्छ।
बाँड्नु पर्दैन।
अब कता कता पठाउँदैछ नि।
भनेपछि दाजु यो हाम्रो फुस्रे ट्याङ्कीमा चाहिँ कताको पानी जान्छ दाजु? यो त हाम्रो
फुस्रे त तपाईँको यो दुइटै ट्याङ्की फुस्रे नै जाने हो।
स्वस्तिमा जाने हो, स्वस्ति ट्याङ्कीमा बानियाटारको र यो हाम्रो यताको।
हजुर, बाहिर माथिको र अब यो दुइटा चाहिँ अब त्यहीँ जान्छ, त्यहीँबाट बाँडफाँड हुन्छ।
ए
अब एउटा अब अफिसमा जान्छ, खानेपानी अफिसमा, अनि फुस्रेमै हो त।
हजुर।
कालो ट्याङ्की भन्ने थियो पहिला, अब त्योभन्दा अहिले अब के अरे मामाहरूले बनाइदिनु भएको छ। अब वेलफेयर त्यो मामाहरूले, अब ब्रिटिस उहाँहरूले, हजुर उहाँहरूले दामी बनाइदिएको छ नि तपाईँको।
गोर्खा वेलफेयर ट्रस्टले। हजुर।
अब पुरा फिल्टर गरेर पहिला जस्तो अब त्यो ऊ त्यो छैन नि तपाईँको, सब यहाँ फिल्टर भएर फेरि उहाँ पनि छ त नि, उहाँ पनि छ नि तपाईँको, राम्रो छ नि तपाईँको।
ए भनेपछि यहाँ पर पनि उहाँ पनि बनाइदिनु भएको छ। ए ए ए ए भनेपछि मामाहरूले राम्रो गर्नुभएछ नि दाजु है।
अहिले ट्याङ्की मजाले बनाइदिएको छ तपाईँको त्यहाँ। अब हजुर एकदम यो पनि अब उहाँहरूकै चाहिँ ऊबाट बन्यो।
ठुलो योगदान छ हाम्रो मामाहरूको, लाउरे मामाहरूको। उहाँहरूकै धेरै अब सन त सबैको छ होइन, श्रमदान गर्नुभएको छ, गिटी कुट्नु भएको छ, गिटी कुट्नेदेखि लिएर अरूले पनि गर्नुभएको छ।
हजुर, छ, अरूले पनि गरेको छ, तर उहाँहरूको चाहिँ अब ऊबाट नै भयो।
हजुर, उहाँहरूकोबाट चाहिँ अलिकति भनौँ न रकम पनि अलिकति दिनुभयो,
हजुर, रकम चाहिँ उहाँहरूले दिनुभयो, अब श्रम त हामीले पनि गऱ्यौँ नि, गर्न त गरेको, तर अब हजुर जग्गा पनि अब मेरै थियो, सिमसाग रोप्थेँ।
तपाईँले पनि गर्नुभयो होइन। सुरुमा चाहिँ तपाईँको जग्गा छैन दाजु यो? हजुर।
अब अहिले चाहिँ अब यस्तो मजाले बन्यो, राम्रै छ हजुर। अब मैले काम पनि पाइरहेको छु।
काम पनि पाइरहनु भएको छ होइन, महिना महिनामा स्यालेरी आइहाल्छ है।
हजुर, ठिकै छ। हजुर, राम्रै भइरहेछ अब।
भनेपछि यो तपाईँलाई यहाँ दिनुको कारण पनि तपाईँको घर नजिक छ, अब पानीहरू चाहिँ अब छिट्टै थाहा पाउनुहुन्छ भनेपछि।
हजुर, त्यही त, म राति 2 बजेसम्म, 2 बजे राति पनि आइरहेको छु। हिजो अस्तिको दिन अब अस्ति पऱ्यो नि तपाईँको पानी, त्यतिखेर पनि राति आउनु पऱ्यो भने
ए ए ए भनेपछि तपाईँहरूको चाहिँ राति दिन जति बजे आए पनि कुद्नु चाहिँ पर्ने छैन दाजु।
कुद्नै पर्छ तपाईँको, पानी परेपछि कुदिहाल्ने
ए भनेपछि राति त मस्त निद्रामा कसरी थाहा पाउनुहुन्छ तपाईँहरूले? अनि थाहा पाइहालिन्छ।
होइन, थाहा पाइहाल्छ हजुर। पानी पर्ने त अब पहिल्यै अब ऊ हुन्छ नि त तपाईँको, पानीको चाहिँ ऊ हेर्ने हो, अनि अब पर्न थालेपछि कुदिहाल्ने।
ए भनेपछि के अरे आफ्नो काम भएर होला होइन, दिमागमा छिट्टै।
हजुर, होइन, पानी परेपछि अब यहाँ धमिलो पर्छ भन्ने थाहा छ नि त।
हजुर हजुर। फेरि धमिलो पानी खुवायो भने फेरि भोलि धमिलो आयो भन्नुहुन्छ होला होइन।
हजुर,
भनेपछि हजुर।
धमिलो पठाउनु त भएन, अनि यहाँ आएर अब काटिदिएपछि अनि अब
ए ढुक्कै हुन्छ।
ढुक्कै हुन्छ। अब त्यही भएर दौडेर आयो, यहाँ काटिदिइहाल्ने।
भनेपछि अहिले चाहिँ दाजु होइन, जुन चाहिँ हाम्रो सर्दु खर्दु निशानीबाट पानी ल्याउनु भएको छ भन्नुभयो, अहिले चाहिँ यसो मुहानहरू हेर्नको लागि खोलाहरूमा मासतिर चाहिँ जानु भएको छ कि छैन आज चाहिँ?
होइन, दिनै जानुपर्छ नि तपाईँको है।
दिनै जानुपर्छ, बिहान पनि जानु, बिहानै।
बिहान बेलुका दिउँसो अब त्यो पानी पऱ्यो भने त अब छिनछिनमा, परेन भने अब बिहान एकचोटि हेर्ने, दिउँसो अब चाहिँ अब पानी पऱ्यो भने जाने हो, अनि अब केही अब चाहिँ अब बिग्रियो भने जाने हो।
हजुर।
अब यहीँ हेर्ने तपाईँको त्यहाँ पानी कम भयो भने अब के भयो, बिग्रियो कि के भने।
ए बिग्रेछ भनेर थाहा पाइन्छ।
अनि अब अहिले फेरि तपाईँको अब गङ्गेडाले पनि बिगारिदिन्छ क्या तपाईँको, अहिले त्यस्तो छ।
ए ए ए हजुर हजुर।
1 इन्ची पानी दबाइदिन्छ तपाईँको गङ्गेडाले, अनि
गङ्गटाले है। ओहो भनेपछि हजुर।
खनेको खने गर्छ, अनि अब एकतिर गइहाल्छ पानी तपाईँको। त्यही भएर अनि अब हेरिरहनुपर्छ।
ए भनेपछि यो निशानेको पानी चाहिँ होइन यहाँ मात्रै आएको छ कि अरू पनि गाउँहरूको धरानमा थुप्रै छ?
मौन छ गाउँले। अब यो पाखा यो माथि माथिको त सबै यही निशानेको त छ नि, निशानेकै पानी खान्छ तपाईँको छ।
ए व्यक्तिगत लानु भएको छ।
यो पनि त हो, यो पनि गाउँलेले खाएको छ तपाईँको।
ए त्यही त मैले यो पाइप देखेर चाहिँ मैले तपाईँलाई सोधेको।
यो 1 इन्ची छ तपाईँको त्यो अब यो पाइपमा के अरे यो ट्याङ्कीमा आउनुभन्दा माथि नै छ।
ए ए हजुर हजुर।
यिनीहरूले अब अगाडिदेखि नै अब खाइरहेको।
हजुर।
अब उनीहरूलाई चाहिँ अब मेयर सरले नि अब उहाँहरूलाई अगाडिको चाहिँ अब प्राथमिकता दिएर अनि अब रहेको पानी चाहिँ यहाँ लगाउनु भन्नुभएको छ, अब त्यही गरिरहेको।
ए हजुर। भनेपछि मेयर साहबले होइन कसैलाई चित्त दुखाएर काम चाहिँ नगर्नु हुने हो रहेछ के हो है?
होइन, मेयर सरको राम्रै ऊ छ। अब उहाँहरूलाई पनि त दिनै पर्ने हो नि त पानी त, अनि ठिकै हो हजुर।
हजुर हजुर। आफ्नै जनता हुन् होइन? ओहो
अनि अब त्यो रेलफेल चाहिँ आएको मिटर टिचर चाहिँ अब यसमा पसिहाल्छ, त्यही मात्रै।
आएको चाहिँ यहाँनिर लाउनुहुन्छ होइन? ओहो। तपाईँ यही ठाउँमा बस्नुभएको चाहिँ कति भयो दाजु?
अब म त लगभग अब खै कति भन्नु तपाईँको, अब 50-53 सालदेखिको बसेको, 53 भने 46 सालदेखिकै हो।
ओहो 53 सालदेखि भन्छ। हजुर हजुर।
तर अब त्यतिखेर चाहिँ अब जागिरतिर थिएँ, अनि 53बाट चाहिँ अब जागिर छोडेर अब यतै घर,
ए ए ए भनेपछि लामो समय भनौँ न बस्नुभएको छ यो ठाउँ होइन?
अनि अब यसो खेतीसेती हजुर
पहिला कस्तो थियो, अहिले कस्तो कति कति परिवर्तन देख्नु भएको छ दाजु?
लामो समय। होइन, परिवर्तन त थुप्रै भयो नि तपाईँको।
हजुर।
अब पहिला अब बनमारा घारी, अब त्यो अब ऊ मान्छे हिँड्नु पनि डर लाग्दो थियो,
बनमारा घारी। ओहो ओहो अहिले त जङ्गल हेर्नु न हेरौँ हेरौँ जस्तो भएको छ होइन दाजु?
त्यही त।
हरियो।
काँडा घारी र बनमारा घारी भन्दा केही थिएन तपाईँको। अब अहिले हेर्नु अब सबै अब जुन झिलिमिली भइसक्यो। अब बत्ती छ उता, अब बाटो चौतारा रे, अब उता अब चाहिँ अब आरा धरान, अब दुनियाँ बनाइसकेपछि त अब यहाँ त पर्यटकै भइगयो नि तपाईँको।
हजुर। पर्यटक क्षेत्र भयो है दाजु?
हजुर, पर्यटक क्षेत्र अब यहाँ जस्तो त अरू ठाउँमा त बनेकै छैन जस्तो लाग्छ।
पहिला चाहिँ तपाईँहरू हो नि त्यो भनौँ न यहाँनिर तपाईँ घर नजिक हुँदाखेरि यहाँनिरबाट घाँसपात दाउरा घाँसहरू चाहिँ गर्नुहुन्थ्यो कि हुँदैन थियो जङ्गलमा?
धान गर्थ्यो नि तपाईँको त्यतिखेर त, ए सबैले गर्ने।
गर्थ्यो है? ए
अनि अब सबै वा भानुचोक वा के अरे उता के भन्छ तल 8 नम्बरदेखिको मान्छे आउँथ्यो तपाईँको। अब यहाँ घाँस काट्न, घाँस दाउरा गर्न, खोला खोला खेल्न, पिकनिक खेल्न सबै यही त आउँथ्यो नि तपाईँको, आउँथ्यो।
भने ठ्याक्क। हजुर यहीँ आउनुहुन्थ्यो भनेपछि फोहोर मैला धेरै हुन्थ्यो
फोहोर मैला गर्ने अब यहीँ हो। अब यहाँ मात्रै नभएर आफगाजी तपाईँको यहाँ माथि ए यहाँ चाहिँ नि फोहोर मैला यो निशाने अलिअलि फोहोर थिएन तपाईँको, फोहोर अहिले केही छैन फेरि।
त्यहाँ माथि सबै मासतिर आँपगाछीबाट गएर। ओहो
अब अहिले त सफा क्लियर, अब चाहिँ अब त्यस्तो मान्छे नै आउँदैन अहिले।
हजुर। अहिले फेरि सबै नगर प्रहरी खटाइदिनु भएको छ होइन दाजु?
अब त हजुर हजुर एकदम। अहिले त जङ्गल पनि अब राम्रो भइसकेको छ तपाईँको।
घाँसपातहरू काट्न दिनु भएको छैन अहिले होइन?
घाँसपात घाँस दाउरा अब गाईबस्तु बाख्रा बन्द भएपछि आफै हुँदो रहेछ क्या तपाईँको। ऊ सबै अब चाहिँ नि हरियो परियो हेर्नुहोस् न,
त्यही त कस्तो राम्रो हेर्नु न होइन? मेयर साहबले कालो जङ्गल हरियो जङ्गल बनाउँछु भन्दै हुन्थ्यो, साँच्चै जङ्गल भइसकेको छ होइन दाजु?
भइसक्यो भइसक्यो।
भनेपछि यहाँ घाँस दाउरा पनि रोकिएको छ,
अब 1-2 वर्ष पछाडि त अब फल्न थाल्यो, अब फलफुल फेरि तपाईँको
फलफुल फेरि फल्न थालिसकेको थाल्छ होइन दाजु?
ऊ त्यो अम्बक पोहोरदेखि नै फलेको तपाईँको। अब अहिले चाहिँ अब अम्बक मात्रै नभएर अब त्यो ऊहरू पनि आँप पनि फल्छ होला तपाईँको। अब आँप, लिची भयो, अब यो एभोकाडोहरू अब अलिक टाइम लाग्दो रहेछ।
हजुर। ओहो आँप भयो, लिची भयो होइन, एभोकाडो भयो।
आँप त
एभोकाडो चाहिँ 3 वर्ष जस्तो, 3 वर्ष पछाडि फल्छ।
हजुर अब 2 वर्ष भइसक्यो। अब यत्रो यत्रो ठुल्ठुलो रुखै भइसक्यो नि तपाईँको।
हजुर। अनि अनि भनेपछि
अब 1-1.5 वर्षपछि त फल्छ होला हजुर।
फल्छ भनेपछि कसरी हेर्नुहुन्छ मेयर साहबको भिजनलाई?
एकदम चाहिँ म त अब खुसी छु।
हजुर।
भिजन उहाँको चाहिँ अब देखेर अब मैले त भनेको पनि हो, उहाँको अब भिजन मन परेको पनि थियो।
हजुर हजुर
अब मेरो अब यो जग्गा गयो भनेर मात्र होइन कि जग्गा जाओस्, तर अब चाहिँ उहाँको चाहिँ अब जस्तो चाहिँ अब विकास अनि गर्नुहुन्छ भने अब चाहिँ अब म चाहिँ अब त्यसैमा लाग्ने चाहिँ अब मेरो पनि अब ऊ सुर थियो।
हजुर। विकास हुन्छ भने, काम हुन्छ भने। हजुर।
त्यस्तै अब चाहिँ अब राम्रो काम गर्नेमा लाग्नुपर्छ भन्ने चाहिँ थियो।
ए भनेपछि यो जग्गा तपाईँहरूले यहाँ मेसाबहरूले खन्दै गर्दाखेरि होइन, आउँदाखेरि जसङ्ग भएन मनमा?
होइन, त्यतिखेर मलाई यस्तो भयो तपाईँको अब उहाँहरू अब आउनुभयो, अब मेरो जग्गा हो, अब चाहिँ मैले अब गरिरहेको अब के अरे अब साग रोप्नलाई अब रेडी पनि पारेको थिएँ।
हजुर। हजुर।
अनि के भयो भने अब मलाई त थाहा थिएन, अब उहाँहरूले अब चाहिँ अब पहिल्यै अब योजना बनाउनु भएको थियो कि अथवा के थियो, अब चाहिँ अब स्वयं लिएर आउनु भएको रहेछ होइन। अनि अब एकैचोटि अब ड्याङडुङ चाहिँ अब एकै दिनमा चाहिँ अब यो भत्काउने अब उ गर्नुभएको रहेछ के अरे, अब मलाई त थाहा भएन कि। अनि आउनु त आएँ म पनि, अब के गरेको हो यो अब भने, अब यस्तो अब योजना भनेर अब मैले थाहा पाएको भए त म हुन्छ भनिहाल्थेँ नि त पहिल्यै, तर थाहा नभएको हुनाले अब के गरेको चाहिँ भने मैले भने।
हजुर हजुर। त्यति भन्नुभयो। त्यति भन्दा चाहिँ के भन्नुभयो मेयर साहबले?
अनि अब मेयर साहबलाई भेट्नु पाइएन, उहाँ दत्त सरलाई, दत्त कुमारले चाहिँ अब यहाँ अब ट्याङ्की बनाउने भयो भाइ, तपाईँको रहेछ जग्गा, अब चाहिँ अब तपाईँ के गर्नुहुन्छ अब यहाँ अब नम्बरी त होइन नि भन्यो।
ए दत्त मामाले के भन्नुभयो त्यतिखेर, जवाफ दिनुभयो?
होइन नम्बरी त अब अहिले नि हो, तर भए पनि अब मैले कमाइरहेको भन्दा अब चाहिँ ल अब तपाईँले छोडिदिनु पऱ्यो, हामी यहाँ अब खानेपानीको ट्याङ्की बनाउँछु भने अब हुन्छ भनिदिएँ मैले।
मैले गरी खाएको ठाउँ होइन। हजुर हजुर।
हजुर
ए हुन्छ भन्नुभयो होइन। भनेपछि अनि यहाँनिर त्यो भएपछि पछाडि चाहिँ तपाईँले यहाँनिर काम दिनु भनेर चाहिँ तपाईँले माग्नुभयो कि मेयर साहबले?
हुन्छ भन्नु। हजुर होइन, उहाँले नि अब मेयर सरले नि दिनुभयो। अब होइन, मैले त अब म चाहिँ के गर्ने त, अब रोजगार त अब छैन मेरो, मलाई अब चाहिँ अब एउटा काम त चाहिने थियो भन्ने कुरा गरेको थिएँ।
ए चाहिन्छ। हजुर।
अब त्यतिखेरै ए तपाईँले पाइहाल्नुहुन्छ नि भन्ने कुरा चाहिँ गर्नुभएको थियो। अब दत्त सरले, मेयर सरले त केही भन्नुभएको थिएन।
ए मेयर साहबले? ए दत्त मामाले? ए मेयर साहबले केही भन्नु भएन। पछाडि चाहिँ कसरी ठ्याक्कै जोडिनु भयो जबमा चाहिँ?
त्यसमा चाहिँ अब यही अब चाहिँ अब फेसबुक मार्फतै अब मैले अब चाहिँ कुरा अब त्यही दिन कुरा गरिरहेको थिएँ। अनि उहाँले अब हेर्नुभएछ मेयर सरले, अनि अब त्यही हेरेर चाहिँ अब मलाई बोलाउनु भयो, यो ट्याङ्की अब बनाइसकेपछि बोलाउनु भयो।
हजुर। ए अह
अनि अब लु अब तपाईँ काम गर्ने भए अब त्यहाँ चाहिँ अब गर्नु भन्नुभयो।
हजुर।
अनि अब फर्मसर्म भर्नु लाउनु भयो। अनि अब त्यति नै हो।
ओहो, अनि अहिले खुसी हुनुहुन्छ होइन दाजु?
अहिले चाहिँ अब खुसी नै छु हजुर, अब जागिर भइरहेको छ।
खुसी नै हो भइरहेछ होइन।
हजुर
जति अब यहाँनिर विकास पनि भयो, तपाईँले जागिर पनि पाउनुभयो, तपाईँले साग रोपेर दुःख गरेर खाने ठाउँमा अहिले फेरि अहिले पनि दुःखै गर्नुपर्छ, हेर्नुपर्छ होइन।
हजुर
तर पनि भनौँ न एउटा त्यसरी।
हजुर हजुर। होइन, काम त गरेर खानुपर्छ नि हजुर।
हो।
अब त्यो अब ठगी खाने लुटी खाने अब त्यो ऊ छैन आफ्नो।
हजुर हजुर।
अब काम गरेर खानुलाई चाहिँ अब मलाई अब मन होइन,
अप्ठ्यारो लास लाग्दैन होइन?
ठग्ने र अब लुट्ने बानी छैन आफ्नो। अब त्यो अब मनै अब के खालको अब चाहिँ आर्मीमा जागिर खाइयो, अब त्यस्तो अब चाहिँ अब फटा काम गर्ने चाहिँ अब दिमागै छैन कि त, खालि काम गरेरै खाने विचार मात्रै आउँछ।
हजुर हजुर। हजुर हजुर।
अब यसो गरेर लुटौँ यसरी ठगौँ भन्ने चाहिँ अब दिमागै आउँदैन कि त
ठगेर लुटेर खाने छैन। ए भनेपछि हजुर, ए नेपाल आर्मी हुनुहुन्थ्यो पहिला?
नेपाल आर्मी।
ओहो, हजुरको घर चाहिँ दाजु?
त्यही भएर मेरो घर चाहिँ अब भन्नुपर्दा अब पश्चिम हो हजुर, जन्मे लमजुङ हजुर, धरानमा हजुर।
जन्मेको घर पश्चिम कुन ठाउँ? लमजुङ। लमजुङबाट धरानमा जागिरको सिलसिलामा आउनुभयो, यहीँ बस्नुभयो, यहीँ घरजम गर्नुभयो।
अब यही जागिर खाएर अनि अब यतै बिहे गरियो, अब त्यही भएर अनि यतै बसेको हजुर।
हजुर। ए अनि लमजुङतिर चाहिँ जानुहुन्छ कि हुँदैन दाजु तपाईँ?
जान्छु कहिलेकाहीँ हजुर,
जान्छु कहिलेकाहीँ, धेरै टाढोदेखि है?
टाढा तपाईँको अब एक दिन दुई दिनै लाग्छ अब घर जानलाई, त्यही भएर अनि अब कहिलेकाहीँ जान्छु।
ए अँ
अब धेरै जसो अब यही अब काममा अब बिजी भइहाल्छ, अनि अब जाने अब उ नै हुँदैन।
हजुर हजुर।
अब फोनबाट
अँ हजुर, कुराकानी हुन्छ।
हजुर कुराकानी भइहाल्छ।
अँ हजुर हजुर।
भाइ बहिनीहरू छ, बाबाआमा छैन, भाइ बहिनीहरूसँग यसो कुराकानी हुन्छ हजुर, त्यही हजुर।
ए हजुर, हो एकदमै दाजु, यहाँको बारेमा जानकारी दिनुभयो, धेरै कुराहरूको जानकारी दिनुभयो। पहिला यो ठाउँ तपाईँको रहेछ। धन्यवाद हजुर दाजुलाई। र हजुरको नाम पनि भनिदिनुहोस् न दाजु।
हुन्छ। मेरो असबहादुर गुरुङ हजुर, लमजुङबाट आएको।
गुरुङ हुनुहुन्छ होइन, लमजुङबाट हुनुहुन्छ होइन। यहाँ बसेको चाहिँ ठ्याक्कै कति वर्ष भयो दाजु?
अब भन्नुपर्दा 53बाट अब कति भयो, अब 30 30 वर्ष त हुन्ला, 27-28 वर्ष भयो।
30 वर्ष भयो भनौँ न, हुन लाग्यो होइन। एकदमै दाजु 27-28 वर्ष भइसक्यो। र दाजु हुन्छ, धन्यवाद हजुरलाई पनि।
हुन्छ
अब तपाईँहरू पनि यहाँनिर काम गर्दै हुन्थ्यो होइन, काम गरिसकेर यसो काम गरिसकेर अब
हजुर, आज यहाँ काम गर्दै थिएँ। अब त्यो मेयर सरले नै लाउनु भएको। अब
ए हजुर हजुर
भत्किएको चाहिँ नि अब पाल साल अब यसो अब चाहिँ बिग्रेकोहरू चाहिँ अब हेर्नु भन्नुभएको थियो। अब त्यही अब हेरेर अनि टालटुल गरेको।
ए हजुर टालटुल गरेर फेरि तपाईँको आफ्नो काम फेरि यहाँ आउनुभयो होइन।
हजुर हजुर हो, यता पनि हेर्ने त्यता पनि हेर्ने, अब दुईतिर।
ल एकदमै दाजु, यता पनि हेर्ने त्यता पनि हेर्ने होइन दाजु, एकदमै।
हजुर हजुर हुन्छ, नमस्कार।
ल हुन्छ दाजु, धन्यवाद, thank you. ल तपाईँ एकछिन बस्नुहुन्छ कि फर्किनु?
म पनि जाने हजुर। अब हुन्छ,
ल जाउँ ल दाजु, ल आउनुहोस्। ल यसै गरेर यहाँनिर फिल्टर सिस्टम छ र यहाँनिर ठुलो ट्याङ्की, यहाँनिर ठ्याक्क हाम्रो गोर्खा चौतारी पनि देखिँदो रहेछ होला यहाँदेखि ठ्याक्क यहाँनिर वा कलर गरेर धेरै राम्रो बनाइसक्नु भएको छ।
देख्छ हजुर।
अब म फर्किँदैछु दर्शक महानुभावहरू, तपाईँहरूले भिडियो हेरेर साथ दिनु नै भयो होला। जुन चाहिँ हाम्रो सयौँ हजारौँ श्रमदाताज्यूहरूले श्रम गरेर बनाउनु भएको यो ट्याङ्की र हाम्रो सहयोगदाताहरूले सहयोग गरेर दिनुभएको ट्याङ्की बनाउनु भएको यो ट्याङ्की चाहिँ यस्तो छ।
हजुर
ल पछिल्लो अवस्था ठिकै रहेछ, राम्रै रहेछ, पानीहरू आइरहेको रहेछ।
हजुर,
र यहाँदेखि चाहिँ पछिबाट निस्किन्छु म।
अनि आफै खाने कि गइसक्यो?